सम्पूर्णलाई फेरि पनि एकदम हार्दिक स्वागत गर्दछौँ। र आज चाहिँ एकदमै म एकदमै थोरै मान्छेलाई गिफ्ट दिन्छु होइन, गिफ्टै दिँदिनँ म, गिफ्ट नदिने म गर्छु, तर थोरै मान्छेलाई गिफ्ट दिन्छु। गिफ्ट दिँदाखेरि एकदम इम्पोर्टेन्ट कुराको गिफ्ट दिन्छु है त। यहाँ म मेरो सिग्नेचर हालेर म दिनेवालामा छु।
आज कति तारिक हो? आज 30 गते हो। तारिक चाहिँ इङ्ग्लिसमा किन
आज
12 तारिक, 12 2 12 12 2।
12 भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, 8 महिना 12 5 2।
ल
अब यो मैले यो समीर सरलाई दिनु खोजेको किन भन्दाखेरि शासकहरू अथवा लिडरहरू, समाजको लिडरहरू, राजनीतिक लिडरहरू, धार्मिक लिडरहरू अथवा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको लिडरहरू, विशेष गरेर समाजलाई नेतृत्व गर्ने लिडरहरूले पुस्तक धेरै पढ्नुपर्छ भन्छ।
हो
र संसारभरको सर्वेक्षणले के देखाउँछ भन्दाखेरि लिडर is reader अथवा लिडर are leader, के भन्छ, रिडर्स भन्छ क्या। भनेको मतलब जसले अध्ययन गर्छ त्यो मान्छे चाहिँ लिडर बन्छ भन्छ।
हो
अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै ऐतिहासिक पुस्तक, तपाईँहरूलाई थाहा छ, the art of war, नेपालीमा चाहिँ ट्रान्सलेसन गर्दाखेरि युद्धको कला भनेर लेखेको छ। सुनजुले लेख्नुभएको आजभन्दा 2600 वर्ष अगाडि। यो चाहिँ अमेरिकाको सैनिक क्याम्पमा पढाइ हुन्छ यो पुस्तक है।
हो
त्यो भएको हुनाले एकदम इम्पोर्टेन्ट छ। तपाईँहरू जतिजनाले हेरिरहनु भएको छ यो पुस्तक तपाईँहरूले खोजेर हेर्नु। यो चाहिँ नेपाली भर्सनमा भर्खर आएको, भर्खर ट्रान्सलेसन भएको। मैले अरू हाम्रो डक्टर साहबहरूलाई अथवा ट्रान्सलेटरहरूलाई मैले अनुरोध पनि गरेको थिएँ कि यो किताब इङ्ग्लिसमा नेपाली, इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेसन गर्नु, किनभने यो चाहिँ मैले पढिसकेको थिएँ कि।
हो
त्यो भएको हुँदाखेरि मैले समीर सरलाई त्यो गिफ्टको रूपमा दिने खोजेको छु। अनि यही किताब चाहिँ मैले किन दिएको छु भन्दाखेरि यहाँ चाहिँ यो हेर्दाखेरि एकदमै थोरै छ, लगभग राम्रो पढ्ने मान्छेले 2 घन्टामा यो पुस्तक पढिसक्छ। तर यहाँभित्रको जुन ज्ञान छ नि, यो चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छ क्या। यो चाहिँ ज्ञानको खानी हो। यहाँ 2600 वर्ष अगाडि अमेरिकाको सैनिक क्याम्पमा पढाइ हुन्छ भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ कति धेरै इम्पोर्टेन्ट छ यो किताब होइन।
हो हो
यो चाहिँ नेपालको शासकहरूले चाहिँ लुकाएर होइन, लुकाएर पढ्नु नदिएको पुस्तक पनि भन्छ यो।
हो। ए त्यस्तो पनि है।
चाहिँ पञ्चायतकालमा, राजा शासनकालमा चाहिँ यो पुस्तक चाहिँ ब्यान थियो नेपालमा, ब्यान पुस्तक पनि हो।
बिहान बिहान।
त्यो भएको हुँदाखेरि समीर सरलाई म यो पुस्तक दिन्छु, हाम्रो सरलाई।
ल धेरै धेरै धन्यवाद।
यो भविष्यमा हाम्रो सर चाहिँ एउटा लिडर मान्छे, अनि यो पुस्तक पढ्नुहुनेछ अनि पढेर प्रतिक्रिया दिनुहुनेछ। हजुरको जीवन एकदम सुन्दर बनोस्, सफलता बनोस्, शुभकामना।
हस्, धन्यवाद हाम्रो ललित सेन सुनवार सरलाई धेरै धेरै धन्यवाद। मलाई पनि अत्यन्तै धेरै मनपर्छ, बुकहरू पढ्नुपर्छ भन्ने मेरो पहिलादेखिको मान्यता हो। अनि मेरो थुप्रै बुकहरू मसँग पनि छ क्या, तर म बुक चाहिँ हतापति गिफ्ट गर्दिनँ। मैले पढेको बुकहरू म राखि नै राख्छु सङ्ग्रहालय गरेर होइन। अब नयाँ बुकहरू यस्तै भयो भने एउटा त्यो छ। अब अर्को कुरो एउटा मैले मेरो आफ्नै एउटा बुक पनि लेख्दैछु, फेरि मैले एउटा बुक पनि लेख्दैछु। अब त्यो तपाईँकोबाट पहिलोचोटि भने मैले है, मेरोबाट पनि भनेको छैन। अब यो चाहिँ पछि आउला होइन, अब तयारी भएर आउला भन्ने मैले अब गरेको छु। लगभग 25% लेखिसकेको छु, त्यो लेखिसकेको छु। अनि यो अत्यन्तै राम्रो लाग्यो मलाई, बुक दिनुभयो, मलाई अझ थप हौसला मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ पुस्तकको बारेमा अथवा अध्यापक अथवा पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
अब बुक पुस्तक त म के भन्छु भने नि, पुस्तक पढ्नै पर्छ सबभन्दा।
Most important.
Book नपढ्ने हाम्रो नेपालीहरूको आदत हुन्छ क्या, बुक चाहिँ पढ्नुपर्छ क्या जहिले पनि। किनभने बुक पढ्यो भने हामीलाई, अघि तपाईँले एउटा कुरो मलाई भन्दै हुन्थ्यो, कोही मान्छेले 20 वर्ष 25 वर्षको अनुभव गरेको कुराहरू हामीहरू तपाईँको राम्रो पढ्यो भने 4-5 दिन हप्ता दिनमा त्यो ज्ञान प्राप्त गर्न सकिन्छ। अनि कसैले चाहिँ जिन्दगीभरि प्राप्त गरेको ज्ञान तपाईँलाई एक हप्तामा प्राप्त हुन्छ भने त्यो तपाईँको हाम्रो लागि त फाइदा भएन त। त्यस कारणले गर्दाखेरि
त्यो त हिराको खानी, सुनको खानी।
तपाईँ पढेर जान्ने कि पढेर जान्ने? पढेर जाने मान्छेले खाल्डोमा परेर अब चेपेर मात्रै पढ्ने जान्ने भयो। र पढेर जाने हो भने चाहिँ के हो त भन्दाखेरि हामीले धेरै कुराहरू उपलब्धि गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले पढेर पनि जान्नु पर्यो है। खालि हामी पढेर खालि धोका खाएर खालि चाहिँ हामीहरू घाटा खाएर मात्रै होइन, पढेर पनि सिक्नुपर्छ भन्ने मेरो मूल मान्यता अनुसार हाम्रो ललित सेन सरले मलाई यो पुस्तक दिनुभएको छ। म अत्यन्तै आभारी छु। र यस्तै यस्तै बुकहरू चाहिँ नि विशेष गरेर हामीले वास्तवमै हामी समाजलाई नेतृत्व चाहने, नेतृत्व राम्रो गरेको हेर्न चाहने हाम्रो चाहिँ नि अग्रजहरू, नेतृत्व गर्ने नेतृत्व नेताहरूलाई हामीले दिनुपर्छ भन्छु म। यो ठुलो
अर्को कुरा गरेर लास्टमा म के पनि भन्छु भन्दाखेरि पुस्तक त बजारमा कति आउँछ कति आउँछ होइन समीर सर, तर कुन पुस्तक पढ्ने कुन पुस्तक नपढ्ने भन्ने हुन्छ क्या।
आउँछ आउँछ, हो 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 हो
त्यस कारणले गर्दाखेरि विशेष गरेर तपाईँहरू युट्युबतिर जानुभयो, सावेक सम्झौतामा जानुभयो, अथवा प्रोफेसरहरू अथवा समाजमा लिड गर्ने व्यक्तिहरू लिड गर्ने जस्तो हर्क साम्पाङ बालेन शाहहरूले यो किताबहरू एकदम पढिएको हुन्छ उहाँहरूले।
हो हो हो
अनि उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो हाम्रो समीरजीहरूसँग अथवा म आफैलाई गर्नुभयो भने पनि कुन पुस्तक पढ्ने र यो अब तपाईँले नामै सुनेको थिएन होला, the art of war होइन, सुनेकै थिएन होला, तर यो यति इम्पोर्टेन्ट पुस्तक हो होइन।
हो हो नि,
तपाईँले पढेपछि एकदमै थाहा पाउनुहुन्छ। इङ्ग्लिस भर्सनमा पनि छ होइन, फेरि अमेरिकन इङ्ग्लिस भर्सनमा पनि छ यो पुस्तक, के भन्छ इन्डियन के भन्छ भर्सनमा पनि छ, इन्डियन भर्सनमा पनि छ, तपाईँले सबै पाउनुहुन्छ।
हो ए
अनि फेरि तपाईँले चाहिँ पिडिएफ पनि पाउनुहुन्छ, गुगलमा पिडिएफ पनि पाउनुहुन्छ इङ्ग्लिसमा, तर नेपालीमा चाहिँ छैन होला, नेपालीमा पनि तपाईँले पाउनुहुन्छ।
हो
त्यस कारणले गर्दाखेरि हाम्रो जिन्दगी पनि सर्ट छ, एकदम महत्त्वपूर्ण पुस्तक पढ्नको निम्ति चाहिँ म एकदम हार्दिक अनुरोध गर्दछु।
हो हस्, तपाईँलाई फेरि पनि धन्यवाद है। Thank you so much.